आज मङ्सिर 25 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि एकदम झिनो गिरावट आएको छ। जम्मा 1.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2607 बिन्दु आसपासमा आइपुगेको छ र 3.5 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालिसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। एकदम सानो बेरिस क्यान्डल छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ, मिन्स इनसाइड बार क्यान्डल बनेको छ र कारोबार रकम हिजोको अस्तिको भन्दा नि घटेको छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै छ। मार्केट केही दिन यता हेर्छौँ भने अथवा यो हप्ता आइतबार चाहिँ बजार सुरुमा अलिकति घट्यो, त्यसपछि अरू 4 दिन नै साइडवेज बसेको देखिन्छ र कारोबार रकम पनि साइडवेज नै रहेको, मिन्स घट्दो क्रममै रहेको देखिन्छ। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो र तल आएर सुरुमा जुन घट्यो थोरै नै घटेको थियो, त्यो नै डेलो भएको देखिन्छ। त्यसपछि बजार माथितिर गएर सुरुमा माथि गएर जुन एउटा टप क्रिएट गर्यो त्यो नै डे हाई भएको देखिन्छ। त्यसपछि डे हाई क्रिएट गरिसकेपछि बजार तल्लो लेभलमा आएर डेलोको नजिक आएर त्यही लेभलमा साइडवेज खेलेको, दिनभरि नै एउटै लेभलमा साइडवेज बसेको देखिन्छ। मिन्स आज कारोबार रकम पनि एकदम कम आयो र मार्केट पनि एउटै लेभलमा रेन्जिङ गरेको, एउटै रेन्जमा चाहिँ खासै क्यान्डलको साइज हेर्नुहुन्छ भने धेरै सानो सानो छ, भोलाटालिटी नै छैन, मिन्स एउटै रेन्ज हिजोको क्लोजिङको आसपासमा नै साइडवेज बसिरहेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भने अगाडिदेखिकै प्याटर्न कम्बिनेसन गर्दा पनि मार्केट ओभरअल साइडवेज नै हो। साइडवेजको बिचमा कुन अवस्थामा चाहिँ मार्केट साइडवेज बसेको हो, तल घटिरहँदा हो कि माथि बढिरहँदा हो भन्ने सन्दर्भमा चाहिँ माथिबाट तल मार्केट घट्दो क्रममा छ, मार्केट डाउन गइरहेको छ, लोवर टाइम फ्रेममा चाहिँ करेक्सनको फेजमा छ र करेक्सन जाने क्रममा चाहिँ मार्केट साइडवेज बसिरहेको छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र यसलाई चाहिँ हजुरहरूले यो साइडवेजको चाहिँ लिमिट के हो भनेर हेर्नुहुन्छ भने माथितिर चाहिँ 2620लाई पार गर्नुपर्ने हुन्छ माथि जान्छ भन्नको लागि, तलतिर चाहिँ 2595लाई पार गर्नुपर्ने हुन्छ। सो 25 पोइन्टको चाहिँ रेन्ज छ। 2620 पार गऱ्यो भने यो साइडवेजहरू चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले हजुरहरूले लिन सक्नुहुन्छ र 2595लाई ब्रेक गऱ्यो भने चाहिँ अझै फर्दर तल जाने हो कि भन्ने हिसाबले देख्नुहुन्छ। र हामी बायस चाहिँ तलतिरको लागि हुन सक्छौँ किनभने मार्केटको ट्रेन्ड नै तलतिर रहेको छ। र यदि 15 मिनट्स टाइम फ्रेम हेर्छौँ, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको ओभरअल प्याटर्न नै साइडवेज रहेको हो र साइडवेजमा कुन अवस्थामा साइडवेज हुन्छ, 5 मिनट्स जस्तै 15 मिनट्समा पनि ओभरअल मार्केट करेक्सनको फेजमा र करेक्सनको फेजमा चाहिँ साइडवेज रहेको रूपमा चाहिँ लिन सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा चाहिँ हामीले यहाँ एउटा के कुरा नोटिस गर्न सक्छौँ, मार्केट चाहिँ यो साइडवेजलाई ब्रेक गरेर तल जान खोजेको थियो हिजो, तर माथितिर फर्केर बन्द भएको हुनाले कतै डाउन साइड मोमेन्टम चाहिँ अलिकति लुज भएको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। सो तल जानु नर्मल कुरा र यदि मार्केट यहीँबाट 2500 माफ गर्नु होला 2650लाई 2620लाई ब्रेक गरेर माथितिर लाग्छ भने चाहिँ यदि तलतिर जानु नर्मल रूपमा लिन सकिन्छ, किनभने अहिले बजार चाहिँ 15 मिनट्समा एउटा करेक्सनको पाथमा हो। अगाडिको हाईको दाँजोमा हाई बनाइसकेपछि एउटा हाई अगाडिको लोको दाँजोमा हायर लो बनाउन चाहिँ बजार यसरी माथिबाट तल आइरहेको हो, यसरी तल घटिरहेको अवस्था छ। सो यदि 2620लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ यो हायर लो यहीँ चाहिँ क्रिएट भएर माथितिर पो जान खोजेको हो कि भन्ने हिसाबले यसरी पो जान्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। तर जबसम्म 2620 पार गर्दैन तबसम्म यो स्टिल अन्डर करेक्सन छ भनेर इन्टरप्रेट गर्नुपर्ने हुन्छ। आवरली टाइम फ्रेम छ, आवरली टाइम फ्रेममा पनि बजार चाहिँ एक लेभलमा घटिसकेपछि साइडवेज बसेको छ। योभन्दा अगाडि पनि एउटा इम्पल्सिभ डाउन साइडवेज, फेरि एउटा इम्पल्सिभ डाउनमा साइडवेज बसिरहेको छ र आवरली टाइम फ्रेममा पनि मार्केटले चाहिँ मोमेन्टम लुज गरेको चाहिँ देखिन्छ। र अगाडि मार्केट चाहिँ इम्पल्सिभ राइज हुने बेला यो जुन लेभलमा चाहिँ मार्केटले अलिकति स्ट्रगल गरेको थियो त्यही लेभलमा आएर चाहिँ मार्केटले एउटा रियाक्सन चाहिँ दिइरहेको हो। यो सिम्पल एउटा रियाक्सन मात्र हुन सक्ने र बजारले अल्टिमेटली यसलाई ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। सो ओभरअल आवरली टाइम फ्रेममा पनि बजार चाहिँ एउटा करेक्सनको फेजमै छ। यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ खासै मिलेको जस्तो देखिँदैन। यसरी करेक्सन गइरहेको छ, अझै जान सक्छ भनिदिन्छ। तर बजारले चाहिँ यो लेभलमा आइसकेपछि मार्केट धेरै लामो समय साइडवेज बसेको हुनाले यहाँबाट चाहिँ केही माथितिर मुभ गयो भने पनि त्यो एउटा म्यानिपुलेसन मात्र रहन सक्ने र फेरि अल्टिमेटली तलतिर झर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब किन त्यसरी इन्टरप्रेट गर्न सकिन्छ, यो अगाडिको लोको दाजु यही हालो बनाएर यहीँबाट माथितिर जाने चान्स चाहिँ नहुन पनि सक्छ भन्ने कुरा आयो मेरो। किन यसरी भन्ने सन्दर्भमा चाहिँ यो जुन फल छ यो एउटा अगाडिको हाईभन्दा खासै बजार माथितिर जान कठिन भएको देखिन्थ्यो, मोमेन्टम माथितिर मोमेन्टम यहीँ लुज भइसकेको थियो। त्यसपछि यो फल इम्पल्सिभ छ, फेरि केही साइड बसेर माथि जान नसकेर तल आएको हुनाले मार्केट चाहिँ अहिले माथितिरको मोमेन्टम चाहिँ कमजोर हो कि भन्ने हिसाबले मैले चाहिँ बुझिरहेको छु। सो मार्केट केही माथि गयो भने तलतिर झर्न सक्ने पोटेन्सियल हुनसक्छ। सो पार्टिकुलर स्टक हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। मार्केट घटिरहँदा नि मार्केट माथितिर कतिपय स्टक्सहरू माथि गइरहेको हुन्छ अथवा मार्केट साइडवेज बस्दा कतिपय स्टक्सहरू रनिङ भइरहेको देखिन्छ। सो पार्टिकुलर स्टक हेरेर ट्रेड गर्नुपर्छ डेली ट्रेडरहरूले। जो लङ रन इन्भेस्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई मार्केटमा सधैँ नै अपर्च्युनिटी हो। यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड आफ्नो ओपिनियनहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत राख्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया मेरो टिकटक र फेसबुक पेजमा पनि जोडिनु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नु सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। र अब डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज एउटा इनसाइड बार क्यान्डल बनेको छ। क्यान्डल बियरिस नै हो, इनसाइड बार क्यान्डल बनेको छ। खास हिजोको क्यान्डल हेर्दा चाहिँ तलतिरको मोमेन्टम लुज गरेर माथितिर फर्केला कि जस्तो चाहिँ बनाएको थियो, तर आजको मार्केटले त्यसलाई चाहिँ कन्टिन्युटी दिन सकेन र तल झरेको छ। तर हिजोको क्यान्डल ब्रेक गरेर तल गएको देखिँदैन। ओभरअल हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। 3-4 दिनदेखि नै हेर्छौँ भने मार्केट साइडवेज छ। सो ओभरअल डेली टाइम फ्रेममा मार्केट साइडवेज छ। यहाँबाट तल आइरहँदाखेरि बजार हामीले हेर्छौँ भने माथिबाट चाहिँ तल एक लेभलमा करेक्सनको फेजमा रहेको, अझै पनि बजार तलतिर जान सक्ने पोटेन्सियल भइरहेको रूपमा चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अझै पनि मिलिसकेको अवस्था चाहिँ देखिएको छैन। र साताको अन्तिम कारोबार दिन यदि हामी विकली टाइम फ्रेममा जान्छौँ भने विकली टाइम फ्रेम अघिल्लो हप्ता चाहिँ एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको थियो र मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने यो क्यान्डलले चाहिँ बजार माथि गइरहेको बजारलाई चाहिँ यसरी अब केही रिभर्स गर्न खोजेको छ, आगामी हप्ता बजार चाहिँ घटेर तलतिर जान सक्ने देखिन्छ भन्ने कुरा सेयर गर्दै यो हप्ता पुरै नै तल्लो रेन्जमा नै बजार आएको देखिन्छ। र अब यो हप्ता पनि अगाडिको हप्ताको भन्दा अगाडिको बेरिस क्यान्डललाई चाहिँ यो हप्ताको क्यान्डलले भ्यालिड गरेको हुनाले यो हप्ता पनि बेरिस कन्टिन्युसन भएको हुनाले बजार थप अझै तलतिर जान सक्ने इन्डिकेट चाहिँ यो हप्ताको क्यान्डलले नै गर्छ। तर यसमा हामीले आगामी हप्ता चाहिँ बजार तलतिर देख्न सक्ने चान्सेसहरू चाहिँ रहन्छ। तर यसमा एउटा नोटिसेबल कुरा चाहिँ के छ भने मार्केट चाहिँ तल आइरहने क्रममा चाहिँ एउटा डिमान्ड जोन नजिकै चाहिँ मार्केट आइपुग्ने हो, मार्केट चाहिँ त्यो लेभलमा आइपुग्न सक्छ। त्यसैले जुन डेली टाइम फ्रेममा मैले हजुरहरूलाई पोइन्ट चाहिँ मेन्सन गरेको छु कि यो तल आइरहने क्रममा 2550 देखि 2560-65 को लेभल भन्ने कुरा थियो। सो यो लेभलसम्म आइपुग्यो भने चाहिँ बजारले एउटा रियाक्सन चाहिँ माथितिर एउटा मुभ चाहिँ जान सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। विशेष गरी मार्केटलाई चाहिँ 2580 हुँदै तलतिर आइसकेपछि चाहिँ विकली टाइम फ्रेम अनुसार मार्केटले केही साइडवेज बस्ने अथवा केही माथितिर फेरि रिभर्सलको इन्डिकेसन चाहिँ गर्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा विकली टाइम फ्रेममा बजार एउटा करेक्सनकै फेजमा छ र एउटा रिभर्सलको इन्डिकेसन भनेको हामीले डेली टाइम फ्रेमबाट नै पाइहाल्छौँ। सो यसमा हेर्न त्यति जरुरी छैन, इन्डिकेसन चाहिँ तलतिर जान्छ जस्तो चाहिँ देखिन्छ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु र मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन चाहिँ विकली टाइम फ्रेममा आगामी हप्ता पनि बजार तलतिरै जान सक्ने सम्भावना रहन्छ।
तर विकली टाइम फ्रेम होस् अथवा डेली टाइम फ्रेममा पनि तल आइरहँदाखेरि डिमान्ड जोनको नजिकै छ। बजार चाहिँ 2580 हुँदै 2550 सम्मको लेभलमा आएर चाहिँ के एउटा रियाक्सनको लागि भए पनि माथितिर चाहिँ एउटा जान्छ, माइनर स्विङ भए पनि जान सक्छ। सो त्यो मुभको लागि चाहिँ हामी रेडी हुनुपर्छ र बजार घट्नै परे पनि एउटा मुभ दिएर मात्र घट्छ भन्ने खालको हो। र ओभरअल घटेर तलतिर जाने भन्दा पनि मार्केटको ओभरअल मुभ चाहिँ कस्तो छ भन्दा यहाँबाट हेर्दा चाहिँ इम्पल्स, करेक्सन, फेरि इम्पल्स, यो तल आइरहेको मुभ चाहिँ एकदम बिस्तारै आइरहेको छ, स्लो मोसन टाइपको मुभ छ अहिलेसम्म हेर्दा। फेरि यो करेक्सन भएर फेरि माथि कन्टिन्यू हुन सक्ने सम्भावना रहन्छ, तर धेरै ठुलो टार्गेट चाहिँ हुँदैन, जस्ट सिम्पली सानो सानो टार्गेट। ओभरअल रेन्जिङ गरिरहेको छ मार्केट, हामीले माथि तल माथि तल माथि तल गरेर चाहिँ त्यही टाइपले चाहिँ फेरि अलिकति केही माथितिर जाला भनेर एक्सपेक्ट गर्न मिल्छ। र एक घन्टामा पनि साइडवेज, 15मा पनि साइडवेज, 5 मिनट्समा टाइम ओभरअल तल झरिरहेको छ मार्केट। डे टु डे ट्रेडरको लागि तलतिर झरिरहेको अवस्थामा छ र त्यो बिचमा चाहिँ साइडवेज बसिरहेको छ भनेर हेर्न सकिन्छ। र पार्टिकुलर स्टक हेरेर ट्रेड गर्नुपर्ने, ट्रेड गर्दा चाहिँ अझै पनि अपर्च्युनिटीहरू रहेको कुरा चाहिँ बुझ्न सकिन्छ। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।